नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2080 साल असाढ महिनाको 5 गते मंगलबार, पिङ्गल नाम संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ शुक्ल पक्षको द्वितीय तिथि। द्वितीय तिथि 11 बजेर 39 मिनटसम्म, उपरान्त तृतीय तिथि। चन्द्रमा मिथुन राशिमा इस्वी सम्वत 2023 जुन महिनाको 20 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 5 बजेर 10 मिनटमा र सूर्यास्त साँझ 7 बजे। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। अन्तर्राष्ट्रिय श्रीकृष्ण भावनामृत सङ्घ इस्कोनको आयोजनामा 43औं जगन्नाथ रथयात्रा आज काठमाडौँमा निकालिँदै रथयात्रा कमलादी जमल भद्रकाली न्यू रोड हुँदै बसन्तपुरमा पुगेर टुङ्गिने कार्यक्रममा देशभरका विभिन्न स्थानका हजारौं व्यक्तिहरूको सहभागिता। रथयात्रा कार्यक्रममा भजन कीर्तन र निशुल्क प्रसाद वितरणको समेत व्यवस्था। भगवान जगन्नाथको रथयात्रामा सहभागी हुने वा रथको डोरी एकपटक मात्र स्पर्श गर्दा मात्र पनि हजारौं अश्वमेध यज्ञ गरे बराबर पुण्य प्राप्त हुने धार्मिक विश्वास। ललितपुर महानगरपालिकाद्वारा जात्रा र धार्मिक समिति मान मानेश्वरी पायो जात्रा र नवदुर्गा भवानी देवी जात्रा सञ्चालनका लागि 25-25 लाखको अक्षय कोष स्थापना गर्न आर्थिक सहयोग प्रदान। त्यस्तै हासा पोता गणेश धार्मिक व्यवस्था समितिलाई 10 लाखको चेक हस्तान्तरण। पश्चिम नवलपरासीको बाबा बर्दगोरिया मन्दिर आसपासमा एक मूर्ति सहित पुरातात्विक भग्नावशेष भेटियो। धेरै पुरानो उक्त मन्दिरमा करिब 2 हप्तादेखि पुरातत्व विभागद्वारा अध्ययन अनुसन्धान हुँदै पर्खाल लगाउने बेलामा मूर्ति भेटिएपछि श्री बाबा बर्दगोरिया धाम विकास संस्थाको अनुरोधमा गरिएको उक्त अनुसन्धानमा भग्नावशेष भेटिएपछि त्यहाँ अझ धेरै अवशेष हुन सक्ने अनुमान। सिन्धुपाल्चोकको जुगल गाउँपालिकामा पर्ने 5वटा हिमालहरू आरोहणका लागि खुल्ला गरेका जुगल 1, जुगल 2, जुगल 3, जुगल 4, जुगल 5 काठमाडौँबाट नजिक रहेकाले यी हिमालहरू आरोहीहरूको लागि आकर्षण हुन सक्ने विश्वास। अब समाचार विस्तारमा। कृष्ण भक्तहरूले आज काठमाडौँमा जगन्नाथ रथ यात्रा निकालेका छन्। अन्तर्राष्ट्रिय श्रीकृष्ण भावनामृत सङ्घ इस्कोनको आयोजनामा 43औं जगन्नाथ रथ यात्रा काठमाडौँमा निकालिएको हो। रथयात्रा कमलादी जमल भद्रकाली न्यू रोड हुँदै बसन्तपुरमा पुगेर टुङ्गिने जनाइएको छ। कार्यक्रममा देशभरका विभिन्न स्थानका हजारौं व्यक्तिहरूको सहभागिता रहेको अन्तर्राष्ट्रिय श्रीकृष्ण भावनामृत सङ्घ इस्कोन नेपालले जनाएको छ। उक्त कार्यक्रममा भजन कीर्तन र निशुल्क प्रसाद वितरणको समेत व्यवस्था गरिएको छ। वैदिक सनातन धर्ममा चारवटा धामको विशेष महत्व रहने गर्दछ, जसमध्ये भारतको ओडिसामा अवस्थित जगन्नाथपुरी धाम एक रहेको छ, जहाँ जगन्नाथ रथ यात्रालाई विशेष महत्वका साथ हजारौं भक्तजनहरूले मनाउने गरेका छन्। भगवान जगन्नाथको रथको डोरी जसले एकपटक मात्र स्पर्श गर्छ उसले हजारौं अश्वमेध यज्ञ गरे बराबरको फल मिल्ने कुराको व्याख्या मण्डल पञ्जिकामा गरिएको इस्कोन नेपालले जनाएको छ। पहिले जगन्नाथपुरीमा मात्रै हुने जगन्नाथ रथयात्रा करिब 50 वर्ष पहिलेदेखि इस्कोनका संस्थापक आचार्य अभयचरणारविन्द भक्ति वेदान्त स्वामी प्रभुपादले अमेरिकाको सन फ्रान्सिस्कोबाट सुरुवात गरेका थिए। एक रिपोर्ट।
नेपालमा पनि विगत 42 वर्षदेखि जगन्नाथ रथयात्रा आयोजना गरिँदै आएको छ। यस पर्वमा मानिसहरूले प्रत्येक वर्ष तीन देवता अर्थात् भगवान कृष्ण र उहाँका दुई दाजुभाइको मूर्तिलाई जगन्नाथ मन्दिरबाट गुन्डिचा मन्दिरमा नुहाएर पूजा गरेपछि लैजाने परम्परा छ। यस पर्वको हिन्दू भक्तहरूको हृदयमा ठूलो आस्था रहेको छ र जगन्नाथ यात्रालाई पूर्ण रूपमा यस पर्व मनाउने परम्परा रहेको छ। जगन्नाथ रथ यात्राको उत्पत्ति 12औं शताब्दीमा भएको हो। यसको विस्तृत विवरण हिन्दू पवित्र ग्रन्थहरू जस्तै पद्म पुराण, ब्रह्म पुराण र स्कन्द पुराणमा पाउन सकिन्छ। भगवान जगन्नाथको रथ डोरी जसले एकपटक मात्र स्पर्श गर्छ उसले हजारौं अश्वमेध यज्ञ गरे बराबरको फल मिल्ने कुराको व्याख्या मण्डल पञ्जिकामा गरिएको इस्कोन नेपालले जनाएको छ।
पहिले जगन्नाथपुरीमा मात्र हुने जगन्नाथ रथयात्रा करिब 50 वर्ष पहिलेदेखि इस्कोनका संस्थापक आचार्य अभय चरणारविन्द भक्ति वेदान्त स्वामी प्रभुपदले अमेरिकाको सान फ्रान्सिस्कोबाट सुरुवात गर्नुभएको थियो। किंवदन्ती अनुसार यस दिन भगवान जगन्नाथ आफ्नो मामाको घर हुँदै गुण्डिचा मन्दिर जानुभएको थियो। यद्यपि भगवान जगन्नाथ त्यहाँ एक्लै जानु भएन, उहाँ आफ्नो बहिनी सुभद्रा र जेठा भाइ बलभद्रसँग त्यहाँ पुग्नुभयो। त्यो दिन अहिले हरेक वर्ष जगन्नाथ रथयात्राको साथ मनाइन्छ, जहाँ भगवानको मूर्तिलाई उहाँका दुई दाजुभाइ रथमा विराजमान गरिन्छ। यसरी रथयात्राको इतिहास प्राचीन कालदेखि नै चलेको छ। जगन्नाथपुरी रथयात्रा 11 दिनको अवधिमा फैलिएको सबैभन्दा ठूलो धार्मिक मण्डलीहरूमध्ये एक हो। भक्तहरू उहाँको आशीर्वाद लिनको लागि उहाँको दर्शन गर्नको सट्टा भगवान आफै आस्थावानहरूलाई आशीर्वाद दिनको लागि आफ्नो गर्भगृहबाट बाहिर निस्कनुहुन्छ। यो वार्षिक रथ पर्व आषाढ शुक्ल पक्षको द्वितीया तिथिबाट सुरु भएर अर्को 11 दिनसम्म चल्दछ। ओडिसामा जगन्नाथ यात्रा भव्य पुरी उत्सवको साथ सुरु हुन्छ। जगन्नाथ रथ यात्राको मुख्य विचार पूर्वजन्म हो। यसको प्रतीकको रूपमा मन्दिरका पुराना मूर्तिहरू नष्ट गरी नयाँ मूर्तिहरूद्वारा प्रतिस्थापित गरिन्छ। सम्पूर्ण मामिला पूर्ण गोप्यतामा गरिन्छ। पूजा गर्ने, जप गर्ने पुजारीलाई पनि अनुष्ठानमा आँखा पट्टी बाँध्ने परम्परा छ। आजको दिन हजारौं भक्तजनको भिड लाग्ने र त्यहाँ जान नसक्नेहरू कृष्ण मन्दिरहरूबाट रथ यात्रामा निस्कने अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघले जनाएको छ।
ललितपुरको महानगरपालिकाले जात्रा र धार्मिक समितिलाई आर्थिक सहयोग गरेको छ। महानगरले मानमानेश्वरी पायो जात्रा र नवदुर्गा भवानी देवी जात्रा सञ्चालनका लागि 25-25 लाखको अक्षय कोष स्थापना गर्न आर्थिक सहयोग गरेको हो। यसैगरी हासापोता गणेश धार्मिक व्यवस्थापन समितिको अक्षय कोषका लागि 10 लाख रुपैयाँ सहयोग गरेको छ। मानमानेश्वरी पायो जात्रालाई 25 लाख, नवदुर्गा भवानी ठेचो जात्रालाई 25 लाख र हासापता गणेश धार्मिक व्यवस्था समितिलाई 10 लाखको चेक हस्तान्तरण गरेको हो। महानगर प्रमुख चिरीबाबु महर्जनले पायो जात्रा व्यवस्थापन समितिका अध्यक्ष साम्राज्यदेव श्रेष्ठ, नवदुर्गा भवानी संरक्षण समितिका उपाध्यक्ष विकास माली, हासापोता गणेश धार्मिक व्यवस्थापन समितिका कृष्ण बहादुर विष्टलाई चेक हस्तान्तरण गर्नुभएको हो। महानगर प्रमुख महर्जनले सम्पदा संरक्षणमा महानगरले अब्बल काम गरेको दावी गर्नुभएको छ। मूर्त र अमूर्त सम्पदा बीच अन्योन्याश्रित सम्बन्ध रहेको उहाँले बताउनु भएको छ। उपप्रमुख मञ्जली शाक्य बज्राचार्यले सम्पदा संरक्षण गर्ने काम राज्यको मात्रै नभएको बताउँदै समुदायको भूमिका महत्त्वपूर्ण रहने बताउनु भएको छ। सम्पदा र संस्कृति, प्रकृति र व्यक्तिको पहिचानसँग जोडिएको विषय भएको बताउँदै समुदायलाई सम्पदा संस्कृति जोगाउनु सक्रिय भएर लाग्न अनुरोध गर्नुभएको छ। पश्चिम नवलपरासीको बाबा बर्दगोरिया मन्दिर आसपासमा एक मूर्ति सहित पुरातात्विक भग्नावशेष भेटिएको छ। सुनवल नगरपालिका 11 को केरवानीमा रहेको सो स्थानमा ऐतिहासिक देवीको शिला र पुरातात्विक भग्नावशेष भेटिएको हो। धेरै पुरानो उक्त मन्दिरमा करिब 2 हप्तादेखि पुरातत्व विभागले अध्ययन अनुसन्धान गरिरहेको छ। विभागका पुरातत्वविद तथा पुरातत्व शाखा प्रमुख भास्कर गेवालीका अनुसार अनुसन्धानमा शिखर शैलीको देवीको मूर्ति र विभिन्न वास्तुकलाका अंश जसमा आर्म, लक, गजुर, एसटी बेस, कर्नेस, पिलर लगायत वस्तु भेटिएको र नदीको छेउमा इनार भेटिएको छ। ट्रेन्च लेआउटको प्रविधिमा अध्ययन गरिएको अनुसन्धानमा जमिन मुनि एउटा विण प्रवेश गराएर गरिएको अन्वेषण विण प्रवेशमा अवरोध आएपछि त्यो ठाउँमा उत्खनन गर्दा ती संरचना भेटिएको उहाँको भनाइ छ। खास गरी पर्खाल लगाउने बेलामा मूर्ति भेटेपछि श्री बाबा बर्दगोरिया धाम विकास संस्थाले त्यहाँ अनुसन्धान गर्न अनुरोध गर्दा उक्त पुरातत्वविद गेवालीका टोलीले सहयोग पुर्याएको र त्यहाँ अझ धेरै अवशेष हुन सक्ने अनुमान गरिएको छ।
पश्चिम नवलपरासीको बाबा बर्दगोरिया मन्दिर आसपासमा एक मूर्तिसहित पुरातात्विक भग्नावशेष भेटिएको छ। सुनौल नगरपालिका 11 को केरबानीमा रहेको सो स्थानमा ऐतिहासिक देवीको शिला र पुरातात्विक भग्नावशेष भेटिएको हो। धेरै पुरानो उक्त मन्दिरमा करिब 2 हप्तादेखि पुरातत्व विभागले अध्ययन अनुसन्धान गरिरहेको छ। विशेष गरी मन्दिरको दक्षिणपट्टि धेरै नै संरचना रहेको अनुमान गरिएको छ।
उक्त मन्दिर नजिकै रहेको नदीले केही भग्नावशेषलाई क्षति पुर्याई बगाएको पनि छ। नदीकै छेउमा प्राचीन कालको इनार र शिला पनि भेटिएको थियो। अहिले भेटिएको संरचना 13औं, 14औं वा 15औं, 16औं शताब्दीको हुन सक्ने अनुमान गरिएको छ। अन्वेषणको काम बाँकी रहेकाले कति शताब्दीको भन्ने विषयमा यकिन गर्न सकिएको छैन। विक्रम सम्वत 2052मा पुरातत्व विभागले खोलाको किनारमा भेटेको ताम्रपत्रमा अङ्क उल्लेख नभएकाले शताब्दी छुट्याउन गाह्रो भए पनि आदित्य विरोधादित्य माधव उल्लेख भएकोले सम्भवतः विक्रम सम्वत 1212 शताब्दीतिरको हो भन्ने अनुमान गरिएको छ, जहाँ तत्कालीन राजाको नाम महाराजधिराज जयादित्य देव र उहाँका वंश लगायत अन्य व्यक्ति पनि उल्लेख गरिएको छ। यस्तै श्री बाबा बर्दगोरिया धाम विकास संस्था मन्दिरको अध्यक्ष नरपति पाण्डेले यस्तो पुरातात्विक ठाउँको विकास गर्न अति आवश्यक रहेको बताउनु भएको छ। कतिपय स्थानीयवासीको छेउछाउमा रहेका भग्नावशेषलाई बाढीले क्षति पुर्याएका बखत पुरातात्विक वस्तु भेटिएकाले उनीहरूले घर लगेको र त्यसलाई समेत मगाएर संग्रहालय बनाएर राख्ने तयारी रहेको उहाँको भनाइ थियो।
सिन्धुपाल्चोकको जुगल गाउँपालिकामा पर्ने 5वटा हिमालहरू आरोहणको लागि खुल्ला गरिएको छ। यस सम्बन्धी मन्त्री परिषदको निर्णय राजपत्रमा प्रकाशित भएसँगै ती हिमालमा व्यावसायिक आरोहणको बाटो खुलेको नेपाल पर्वतारोहण संघले जनाएको छ। सिन्धु पर्यटन परिषदका महासचिव तथा जुगल गाउँपालिकाको पर्यटन विभागको अध्यक्ष मिलन तामाङले आरोहण खुल्ला गरेका हिमालहरू जुगल 1, जुगल 2, जुगल 3, जुगल 4, जुगल 5 छन्। काठमाडौँबाट नजिक रहेकाले यी हिमालहरू आरोहीहरूको लागि आकर्षण हुने विश्वास गरिएको छ। एक रिपोर्ट।
सिन्धुपाल्चोकको जुगल गाउँपालिकामा पर्ने 5वटा हिमालहरू आरोहणको लागि खुल्ला गरिएको छ। यस सम्बन्धी मन्त्री परिषदको निर्णय राजपत्रमा प्रकाशित भएसँगै ती हिमालमा व्यावसायिक आरोहणको बाटो खुलेको नेपाल पर्वतारोहण संघले जनाएको छ। सिन्धु पर्यटन परिषदका महासचिव तथा जुगल गाउँपालिकाको पर्यटन विभागको अध्यक्ष मिलन तामाङले आरोहण खुल्ला गरेका हिमालहरू जुगल 1, जुगल 2, जुगल 3, जुगल 4, जुगल 5 छन्। काठमाडौँबाट नजिक रहेकाले यी हिमालहरू आरोहीहरूको लागि आकर्षण हुने उहाँको विश्वास छ। फुर्बा खेच्यु 6637 मिटर, जुगल याङ्गी 6235 मिटर, जुगल 5 ग्याल्चेन पिक 6151 मिटर, जुगल 1, जुगल 2, जुगल 3 लगायत गरी 7वटा हिमालहरू एउटै बेस क्याम्पबाट आरोहण गर्न सकिन्छ। 16औं अन्तर्राष्ट्रिय सगरमाथा दिवस तथा विश्वको सर्वोच्च शिखर सगरमाथामा पहिलोपटक मानव पाइला टेक्न सफल भएको 70 वर्ष पुगेको अवसरमा केही दिनअघि आयोजित कार्यक्रममा यी हिमालहरू खुल्ला गरिएको घोषणा गरिएको हो। अब आगामी सिजनदेखि जुगल 1, जुगल 2, जुगल 3, जुगल 4 र जुगल 5 पर्वतारोहणका लागि खुल्ला गरिएको छ। मिलन तामाङले हिमाल आरोहणको लागि खुल्ला गरिएसँगै जुगल क्षेत्रमा विदेशी तथा आन्तरिक पर्यटकहरूको आगमनको संख्या वृद्धि हुने आशा व्यक्त गर्नुभएको छ। उहाँले यस हिमाल मात्र नभएर धार्मिक स्थलहरू, विभिन्न सांस्कृतिक समुदायका मानिसहरू पनि बसोबास गर्छन् बताउनु भएको छ। अब पदयात्रा र हिमाल आरोहणको आकर्षण पनि बढेको छ। थोरै समय र थोरै खर्चमा हिमाल आरोहण गर्छु भन्नेहरू धेरै रहेकाले यी हिमाल उपयुक्त हुने तामाङको भनाइ छ। नेपालमा पर्यटकहरू हिमाल आरोहण गर्दा बिदा लिएर आउनुपर्छ उहाँको भनाइ छ। जस्तै सगरमाथा आधार शिविर पुगेर फर्किन 12-14 दिन लाग्छ, तर जुगलमा थोरै खर्च र कम समयमा पनि फर्किन सकिन्छ। जुगल हिमाल आरोहणको लागि बुकिङहरू पनि आउन सुरु भइसकेको बताइन्छ। आउँदो सेप्टेम्बर महिनाका लागि 12 जना आरोहीले आरोहण गर्ने पक्का भएको छ। आफ्नै ग्रुपका 24 जना बेलायतबाट जुगल चढ्न यही आउने पक्का भएको बताउँदै तामाङले 1-2 वर्षमा जुगल क्षेत्रमा पर्यटकहरूको राम्रो चहलपहल हुने बताउनु भएको छ। नेपाल पर्वतारोहण संघबाटै आरोहण अनुमति लिन पर्यटन विभागसँग संघको कुराकानी भइरहेको बताउँदै उहाँले त्यस्तो भन्नुभएको हो। पर्यटन विभागले कम्तीमा पनि 2 वर्ष अनुमति निशुल्क गर्न मन्त्री परिषदमा प्रस्ताव पठाएको पनि तामाङले जानकारी दिनुभएको छ। अनुमति निशुल्क भयो भने जुगल हिमालको झन प्रचार हुने उहाँको भनाइ छ। जुगल हिमाल आरोहण गर्न जाने क्षेत्रमा अहिले 2 ठाउँमा होमस्टे, त्योभन्दा माथि माउन्टेन हट रहेको छ। त्यो सरकारले निर्माण गरेको उहाँले जानकारी दिनुभएको छ। स्थानीय पनि घरहरू निर्माण थालेको बताउँदै तामाङले नेपालमा पहिलोचोटि साहसिक यात्राका लागि प्रयोग गरिने भिया फराता अर्थात् फलामको बाटो निर्माण गरिएको जानकारी दिनुभयो। थप 5 चैत नेपालमा आरोहण खुल्ला गरेका हिमचुचुराको संख्या 419 पुगेको छ।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अन्तर्राष्ट्रिय श्रीकृष्ण भावनामृत सङ्घ इस्कोनको आयोजनामा 43औं जगन्नाथ रथयात्रा आज काठमाडौँमा निकालिँदै रथयात्रा कमलादी जमल भद्रकाली न्यू रोड हुँदै बसन्तपुरमा पुगेर टुङ्गिने कार्यक्रममा देशभरका विभिन्न स्थानका हजारौं व्यक्तिहरूको सहभागिता। रथयात्रा कार्यक्रममा भजन कीर्तन र निशुल्क प्रसाद वितरणको समेत व्यवस्था। भगवान जगन्नाथको रथयात्रामा सहभागी हुने वा रथको डोरी एकपटक मात्र स्पर्श गर्दा मात्र पनि हजारौं अश्वमेध यज्ञ गरे बराबर पुण्य प्राप्त हुने धार्मिक विश्वास। ललितपुर महानगरपालिकाद्वारा जात्रा र धार्मिक समिति मान मानेश्वरी पायो जात्रा र नवदुर्गा भवानी देवी जात्रा सञ्चालनका लागि 25-25 लाखको अक्षय कोष स्थापना गर्न आर्थिक सहयोग प्रदान। त्यस्तै हासा पोता गणेश धार्मिक व्यवस्था समितिलाई 10 लाखको चेक हस्तान्तरण। पश्चिम नवलपरासीको बाबा बर्दगोरिया मन्दिर आसपासमा एक मूर्ति सहित पुरातात्विक भग्नावशेष भेटियो। धेरै पुरानो उक्त मन्दिरमा करिब 2 हप्तादेखि पुरातत्व विभागद्वारा अध्ययन अनुसन्धान हुँदै पर्खाल लगाउने बेलामा मूर्ति भेटेपछि श्री बाबा बर्दगोरिया धाम विकास संस्थाको अनुरोधमा गरिएको उक्त अनुसन्धानमा भग्नावशेष भेटेपछि त्यहाँ अझ धेरै अवशेष हुन सक्ने अनुमान। सिन्धुपाल्चोकको जुगल गाउँपालिकामा पर्ने 5वटा हिमालहरू आरोहणका लागि खुल्ला गरेका जुगल 1, जुगल 2, जुगल 3, जुगल 4, जुगल 5 काठमाडौँबाट नजिक रहेकाले यी हिमालहरू आरोहीहरूको लागि आकर्षण हुन सक्ने विश्वास। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्नुहोला। नमस्कार।